नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आइएमई लाइफ इन्सुरेन्सले एकदमै राम्रो लाभांश घोषणा गरेको छ। कम्पनीले बोनस सेयर कति र नगद कति वितरण गर्दैछ र कति कति घोषणा गर्यो, यहाँहरूलाई आजको यस भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईँहरू पनि आइएमई लाइफ इन्सुरेन्सको सेयर होल्डर हुनुहुन्छ अथवा आइएमई लाइफको सेयर खरिद गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आइएमई लाइफ इन्सुरेन्सले लाभांश घोषणा गरेको छ। कम्पनीको वैशाख 19 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 79-80 को मुनाफाबाट वितरण गर्ने लाभांश प्रस्ताव गरेको हो। जसअनुसार कम्पनीले हाल कायम चुक्ता पुँजीको 25% हुन आउने 1 अर्ब बराबरको बोनस सेयर र कर प्रयोजनको लागि समेत 9.50% हुन आउने 38 करोड बराबरको नगद लाभांश गरी कुल 34.50% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। नेपाल बीमा प्राधिकरणले स्वीकृत गरेपछि र कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि उक्त लाभांश लगानीकर्तामा वितरण हुनेछ। हाल कम्पनीको चुक्ता पुँजी 4 अर्ब रहेको छ। 25% बोनस सेयरपछि कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। तपाईँहरूले पनि यस कम्पनीले वितरण गर्ने जुन घोषणा गरेको लाभांश रहेको छ, यो लाभांश तपाईँहरूले खान चाहनुहुन्छ भने यस कम्पनीले बुक क्लोज मिति तय गरेको छैन। बुक क्लोज मिति तय भइसकेपछि उक्त बुक क्लोज मितिको एक दिन अगाडिसम्म तपाईँले सेयर खरिद गर्नुभयो भने यस कम्पनीले जुन घोषणा गरेको 34.50% नगद र जुन बोनस सेयर घोषणा गरेको छ, यो लाभांश तपाईँहरूले खान सक्नुहुनेछ। तपाईँहरू बोनस सेयर र नगद लाभांश खान चाहनुहुन्छ भने बुक क्लोजभन्दा अगाडि तपाईँहरूले सेयर खरिद गर्नुहोला। आजको भिडियोमा आइएमई लाइफ इन्सुरेन्सको लाभांश घोषणाबारे जानकारी यति नै रहेको थियो। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सेयर बजारको नयाँ नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर सम्पूर्ण जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई थिचेर अलमा क्लिक गर्नुहोला। आजको भिडियोबाट छुट्टिन्छु, अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। जय देश, जय सेयर मार्केट, जय लगानीकर्ता। नमस्कार, धन्यवाद।